नमस्कार साथीहरू, हाम्रो ज्ञानगुणका कुरामा हजुरहरूलाई स्वागत छ। प्रत्येक दिन लोकसेवा उपयोगी महत्त्वपूर्ण सामग्री ल्याउने क्रममा आज हामीले नेपालका प्रमुख हिमशृङ्खला र तिनीहरूको उचाइ बारेमा भिडियो प्रस्तुत गर्न लागिरहेका छौँ। साथीहरू, हाम्रो च्यानल हाम्रो ज्ञानगुणका कुराबाट लोकसेवा उपयोगी महत्त्वपूर्ण सामग्रीहरू जस्तै आइक्यू सेट, आइक्यू रिजनिङ, त्यस्तै गरी इङ्ग्लिसका टपिकहरू र खदा नासुलाई उपयोगी हुने अन्य सामग्रीहरू समेत प्रस्तुत गर्दै आइरहेका छौँ। साथीहरू, हाम्रो च्यानल हाम्रो ज्ञानगुणका कुरा लाइक र सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। सुरु गरौँ आजको प्रश्नबाट। प्रश्नमा रहेको छ नेपालको प्रमुख हिमशिखर र तिनीहरूको उचाइहरू। एकमा रहेको छ सगरमाथा, जुनको उचाइ रहेको छ 8848 र यो चाहिँ हिम श्रृङ्खला चाहिँ खुम्बु हिमश्रृङ्खलामा वा महालङ्गु हिमश्रृङ्खलामा पर्छ र जिल्ला चाहिँ सोलुखुम्बु र प्रदेश नम्बर 1 मा पर्दछ। त्यस्तै गरी कञ्चनजङ्घा हिमश्रृङ्खला जसको उचाइ 8586 रहेको छ, जुन चाहिँ कञ्चनजङ्घा हिमश्रृङ्खलामा पर्छ र ताप्लेजुङ जिल्लामा पर्छ, 1 नम्बर प्रदेशमा पर्दछ। त्यसै गरी 3 नम्बरमा रहेको छ लोत्से, जुन चाहिँ 8516 रहेको छ, जुन चाहिँ यो खुम्बु वा महालङ्गु हिमश्रृङ्खलामा पर्दछ र सोलुखुम्बु जिल्ला 1 नम्बर प्रदेशमा पर्दछ। त्यसै गरी 4 नम्बरमा रहेको छ मकालु हिम रहेको छ, जुन चाहिँ 8463 मिटर अग्लो रहेको छ। यो चाहिँ कुम्भकर्ण हिमश्रृङ्खलामा र यो चाहिँ सङ्खुवासभा जिल्लामा पर्दछ र यो 1 नम्बर प्रदेशमा पर्दछ। त्यसै गरी चोयु हिमश्रृङ्खला, चोयु जुन चाहिँ 8201 मिटर अग्लो र खुम्बु हिमश्रृङ्खला वा महालङ्गुर हिमश्रृङ्खलामा पर्दछ र चाहिँ यो सोलुखुम्बु जिल्ला प्रदेश नम्बर 1 मा पर्दछ। त्यसै गरी 6 नम्बरमा रहेको छ धौलागिरी हिमश्रृङ्खला, जुन हिमाल जुन चाहिँ धौलागिरी हिमश्रृङ्खलामा पर्छ यो र यो 8167 मिटर अग्लो रहेको छ र यो चाहिँ म्याग्दी र मुस्ताङ जिल्लाको सिमानामा पर्दछ, यो गण्डकी प्रदेश अन्तर्गत पर्दछ। त्यसै गरी मनास्लु हिमश्रृङ्खला जुन चाहिँ गणेश हिमश्रृङ्खला अन्तर्गत पर्दछ, यो चाहिँ 8163 मिटर अग्लो र गोर्खा जिल्लामा पर्दछ र यो गण्डकी प्रदेशमै पर्दछ। त्यसै गरी अन्नपूर्ण हिमश्रृङ्खला 8091 मिटर अग्लो रहेको छ, जुन अन्नपूर्ण हिमश्रृङ्खलामा पर्दछ, यो कास्की जिल्ला र गण्डकी प्रदेशमा पर्दछ। यसलाई 8000 भन्दा माथि रहेका नेपालमा रहेका हिमश्रृङ्खला सम्झने सूत्र चाहिँ यस प्रकार रहेको छ: सकलो मचो सकलो मचो धौ म अ, सकलो मचो धौ म अ भनेर हामीले याद गर्न सकिन्छ। त्यसै गरी 7000 भन्दा माथि अग्ला हिमश्रृङ्खलाहरू रहेका छन्, जुन चाहिँ नुप्सेदेखि सुरुवात भएका छन्। नुप्से 7855 मिटर जुन चाहिँ खुम्बु हिमश्रृङ्खलामा रहेको छ, सोलुखुम्बु जिल्लामा पर्दछ, 1 नम्बर प्रदेशमा पर्दछ। त्यसै गरी 2 नम्बरमा रहेको छ शान्ति पिक, जुन चाहिँ सोलुखुम्बु जिल्लामा पर्छ, खुम्बु हिमश्रृङ्खलामा पर्छ र 7591 मिटर रहेको छ र 1 नम्बर प्रदेश सोलुखुम्बु जिल्लामा पर्छ। डोम यो चाहिँ कञ्चनजङ्घा हिमश्रृङ्खलामा पर्छ, 7442 मिटर अग्लो रहेको छ, ताप्लेजुङ जिल्लामा पर्छ र यो 1 नम्बर प्रदेशमा पर्छ। त्यसै गरी 12 नम्बरमा रहेको छ लामटाङ लिरुङ, यो चाहिँ लामटाङ हिमश्रृङ्खलामा पर्छ, 7234 मिटर अग्लो रहेको छ, रसुवा जिल्लामा पर्छ, 3 नम्बर प्रदेश अन्तर्गत। त्यसै गरी 4 नम्बर अर्को नम्बरमा रहेको छ गणेश हिमश्रृङ्खला, जुन चाहिँ 7163 मिटर हिमाल रहेको गणेश हिमश्रृङ्खलामा पर्छ, यो चाहिँ 7163 मिटर अग्लो रहेको छ र गोर्खा र धादिङ जिल्लाको सीमावर्ती क्षेत्रमा पर्छ, 3 नम्बर प्रदेशमा रहेको छ। यो 3 नम्बर प्रदेश र 4 नम्बर प्रदेशको सीमामा पर्दछ। त्यसै गरी पुमरी यो चाहिँ 7145 मिटर अग्लो रहेको छ, मालाङ्गुर वा खुम्बु हिमश्रृङ्खलामा पर्दछ, सोलुखुम्बु जिल्लामा। त्यसै गरी पुमरी रहेको 7145 मिटर अग्लो रहेको छ, यो चाहिँ खुम्बु वा महालङ्गुर हिमश्रृङ्खलामा पर्छ, सोलुखुम्बु जिल्लामा। त्यसै गरी गौरीशङ्कर हिमश्रृङ्खला चाहिँ 7134 मिटर रोल्पालिङ हिमश्रृङ्खलामा पर्छ, दोलखा जिल्ला 3 नम्बर प्रदेशमा पर्छ। त्यसै गरी अपी हिमाल रहेको छ। यो चाहिँ गुराँस हिम श्रृङ्खला अन्तर्गत पर्दछ। 7132 मिटर अग्लो रहेको छ। दार्चुला जिल्ला वा सुदूरपश्चिम प्रदेशमा पर्दछ। त्यसै गरी अर्को रहेको छ 7059 मिटर माछापुच्छ्रे हिम श्रृङ्खला, जुन चाहिँ अन्नपूर्ण हिम श्रृङ्खला पर्छ र कास्की जिल्ला गण्डकी प्रदेशमा पर्छ। त्यसै गरी सैपाल हिमाल 7031 मिटर अपि सैपाल हिम श्रृङ्खलामा पर्छ यो चाहिँ, र बझाङमा पर्छ र बझाङ वा सुदूरपश्चिम प्रदेशमा पर्दछ। साथीहरू, यसलाई सम्झने सूत्र चाहिँ यस प्रकार रहेको छ। मैले चाहिँ यसलाई यस प्रकार सूत्र बनाएको छु। नुसा डोला नुसा डोला ग पुगौँ आमाशय, यसलाई यसरी पनि भन्न सकिन्छ। नुसा डोला गणेश पुगौँ आमाशय पनि भनेर याद गर्न सकिन्छ। तपाईँलाई कुन सजिलो लाग्छ त्यसरी नै याद गर्न सक्नुहुन्छ। त्यसै गरी अब 6000 भन्दा अग्ला हिमशृङ्खलाको बारेमा चर्चा गरौँ। 6000 भन्दा अग्ला केही प्रमुख हिमशृङ्खलाहरूको बारेमा चर्चा गर्न गइरहेको छु। आमा दलम 6812 खुम्बु हिमशृङ्खलामा पर्दछ, जुन चाहिँ सोलुखुम्बु जिल्लामा पर्छ। त्यसै गरी जुगल भैरव टाकुरा काठमाडौँदेखि सबैभन्दा नजिक रहेको हिमाल, जुन चाहिँ 6799 मिटर रहेको छ, जुन चाहिँ सिन्धुपाल्चोक जिल्लामा पर्छ र 3 नम्बर प्रदेशमा पर्छ। त्यसै गरी भिरकुटी हिमाल जुन चाहिँ 6364 मिटर अग्लो रहेको छ, दामोदर हिम श्रृङ्खलामा, यो चाहिँ मुस्ताङमा पर्छ र गण्डकी प्रदेशमा पर्छ। साथीहरू, यसलाई सम्झने सूत्र चाहिँ थोरै छ, त्यसैले यसलाई छोटो तरिकाले सम्झनको लागि कान्छी आमा जुगल भिरकुटी, जुगल भिरकुटी वा भैरव भिरकुटी भन्न सकिन्छ। कान्छी आमा भैरव भिरकुटी भनेर चाहिँ मैले यसलाई सूत्र बनाएको। साथीहरू, आजको भिडियो कस्तो लाग्यो कृपया लाइक, सब्सक्राइब र सेयर गर्न भने नबिर्सिनु होला र छेउमा रहेको बेल बटन क्लिक गर्न भने नबिर्सिनु होला। हामीहरू यस्तै महत्त्वपूर्ण भिडियोहरू प्रस्तुत गर्दै गइरहेका छौँ, त्यसैले हाम्रो च्यानल हाम्रो ज्ञानगुणका कुरा लाइक, सब्सक्राइब, सेयर गर्न पनि नबिर्सिनु होला। धन्यवाद।